भोगाई जिन्दगी। आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा आँसु बनी झर्दै जान्छ। भोगाई जिन्दगी कति गाह्रो रहेछ, छातीभित्र पीडा लुकाएर बाँच्न।
ओहो, तिर्खा पनि लाग्यो। रमा काकीको घरमा गएर पानी खाएर जानु पर्यो। काकी नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार बाबु, तरकारीको लागि आलु काट्दैछु। जहिले भेट्दा पनि नमस्ते गर्नुपर्छ र, बस्नु।
जहिले कहाँ हो र, आजसम्म 2-3 चोटि त भेटेको छु हजुरसँग। अनि काका घरमा हुनुहुन्न कि क्या हो काकी?
बुढा मान्छे एकछिन घरमा अडिने होइन, कता कता हिँडिरहन्छन्। अनि बाबु चिया खाऊ है।
चिया भन्दा नि पानी खाउँला काकी, तिर्खा चाहिँ लागेको छ।
म त गफै गफमा सोध्न पनि बिर्सेछु, तिर्खा लागेको रहेछ बाबुलाई। छोरी जुनकिरी, ए छोरी, एक गिलास पानी ल्याउ त।
हजुर आमा, पानी।
पानीमा बाबुलाई देऊ छोरी।
ल काकी, अहिले म जान्छु।
हुन्छ नि बाबु, बाटो पर्दा आउँदै गर्नु।
हुन्छ काकी।
दाइ, के भयो तपाईँलाई? निकै चिन्तामा पो बस्नु भएको छ त।
के हुन्छ बहिनी, छोरी जुनकिरीले दुःख पाएको देख्दा म बाउ हुनु नहुनुमा के फरक छ त?
के भन्नुभएको दाइ, किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
हुन त त्यो जुनकिरी जहिल्यै रोइरहेकी हुन्छ।
नरोस् पनि कसरी, जन्मिँदै आमा काख गुमाकी, काखको आशमा रमालाई भित्राएको मैले त्यसलाई ल्याउनु नै ठुलो गल्ती गरेछु बहिनी।
यसमा तपाईँको केही गल्ती छैन दाइ, तपाईँलाई पनि यस्तो हुन्छ भन्ने के थाहा र? मौरीको मोह भए पो मान्छेको बानी बेहोरा काटेर चाख्न मिल्दैन।
अहिले छोरी रुँदै हिँडेको देख्दा बरु मैले पिठीमै बोकेर भए पनि हुर्काएको भए हुन्थ्यो जस्तो लाग्छ। पाउनसम्म दुःख पाएँ मेरो छोरीले बहिनी।
दाइ तपाईँ चिन्ता नलिनु, समय सधैँ एकै नासको हुँदैन। अहिले दुःख पाएकी जुनकिरीले पछि गएर सुख पो पाउँछ कि।
यो छोरीको दुःख देख्दा देख्दै म मरेँ भने त मेरो आत्माले पनि कहिल्यै शान्ति पाउँदैन होला।
ल दाइ, यस्तो मर्ने कुरा गर्दै नगर्नु। म त अस्ति लगेको पैसा तपाईँलाई फिर्ता दिन हिँडेकी थिएँ, तपाईँलाई यहीँ भेटिहालेँ। यी लिनु पैसा।
अहिले तिमीसँग नभए पछि दिँदा पनि हुन्थ्यो बहिनी।
भए पनि नभए पनि एक दिन त दिनै पर्छ दाइ। अलिक दिन ढिला भयो, नरिसाउनु है। तपाईँ यसरी धेरै चिन्ता लिएर नबस्नु है दाइ। ल अहिले म जान्छु।
हुन्छ बहिनी।
ओइ जुनकुरी, मेरो बाटो छेकेर खाउला जसरी हेरेकी छेस् त, कतै त बाउलाएकी त छैनस्? होइन, रमा काकीले यसको बोली नै बन्द हुने गरी गोदेछन् कि क्या हो? फेरि यसको बियौरा पनि गोद्ने खालकै छ।
के भनिस् रे? यो गाउँमा आएको 4-5 दिनमै मेरो बानी बेहोरा सबै थाहा भइसक्यो तँलाई?
हेर्न हेर यसको बोली, सिधै तँरे। होइन, तँसँग मेरो के को रिस थियो र बाटो छेकेर निउ खोज्दैछस्?
आफ्नो बानी बेहोरा राम्रो हुनु पर्यो नि। तैँले मलाई त भनेपछि तँलाई चाहिँ मैले तपाईँ भन्नुपर्ने? अर्काको पोइसँग आएकी छेस्, त्यही पनि ठुलो कुरा गर्छस्।
जोसुकैको पैसासँग आए पनि तँलाई चाहिँ के को टाउको दुखो? कति न उसकै पैसासँग आए जस्तो। तँ जस्तो आमा टोकाइको अनुहार देख्यो भने लोदर लाग्छ।
के भनिस् रे आमा टोकी रे? यो शब्द भन्दा तेरो पहिले थप्पड खाएको।
छोड, आइया, छोड, आइया, छोड। तैँले मलाई किन यसरी कुटेकी छस्? तेरो मैले के बिगारेको छु? यो बाउलाई कि क्या हो? यो सुत्केरी बाउला र मलाई कुटेर मर्ने भयो यो।
कसैको गल्ती नभई हात लाउने मान्छेमा पर्दिनँ म।
आया,
सोच के गरिस् तैँले? सौतिनी आमाले थिचोमिचो गर्यो भन्दैमा तिमीहरूको बुढाबुढीले पनि मेरो खेदो खन्न खोज्ने? भेट्टिस् होइन? अबदेखि थुतुनो चलाउन अगाडि विचार गर्ने।
आइया, आइया, चन्नै मारिन यसले। कस्तो राक्षसनी रहेछ यो त। त्यसलाई के गरेको थिएँ र मैले?
ओहो, त्यहाँ पनि पो सर्ने मेला भएछ।
आउने कहिले हो? एक्लै काम गर्न लास्टै गाह्रो हुँदो रहेछ। खाना पनि आफै पका, गाई बस्तु पनि आफै हेर। के गर्ने, आमालाई नदेखेर ल गाई पनि गरेको गरे गर्छ। अहिले घाँस हालिदिएको अहिले चुप लागेर बसेको। बारीमा पनि जानुपर्ने, खै कता भ्याउने के गर्ने, एक्लै घरमा हुनु पनि गाह्रो रहेछ। घाँस पनि काट्न जानुपर्ने, कतिखेर भात पकाउनु, कतिखेर खानु, कतिखेर जानु। माइलाले भनेको जुनकेरी त टेकबहादुर काकाको छोरी पो रहेछ। नाम पनि राम्रो, मान्छे पनि राम्री।
राजबाबु के गर्दै हो? एक्लै मुसु मुसु हाँस्दै बस्नुभएको छ त, कसैको यादमा हो कि क्या हो?
होइन, छोरीलाई सम्झेको आमा पो टुप्लुक्क आउँछिन् त।
होइन ए राजबाबु, आज कतै तपाईँको नबोल्ने व्रत हो कि क्या हो?
यत्रो बोलाउँदा पनि टोलाएर बस्नुभएको छ त।
त्यस्तो केही होइन काकी, आउनु न, यतै बस्नु।
भयो बाबु, नबसौँ होला। म यसो गाउँतिर गएर आएको, बाटो पर्दा निस्केको। अनि खाना खानुभयो त?
अब पकाउँछु, एक्लै छु। बिहान पकाए बेलुकालाई, बेलुका पकाए बिहानलाई हुन्छ।
खाना त समयमै खानुपर्छ है बाबु। खाना बनाउन अल्छी लाग्यो भने अप्ठ्यारो नमानी हाम्रैतिर आएर खाँदा पनि हुन्छ है।
किन अप्ठ्यारो मान्नु र काकी, तपाईँको घर त मलाई आफ्नै घर जस्तो लाग्छ।
अब फुलमाया दिदी पनि आउने टुङ्गो छैन, केही समस्या पर्यो भने निर्धक्क भएर भन्दा हुन्छ।
ल त बाबु, अहिले म जान्छु पनि।
हुन्छ काकी, आउँदै गर्नु है त।
ए बुढीमा हो, छिटो पानी भर। यो लहरो माथि राख्थ्यौ भनेको होइन, अहिले यहाँ छोडेर गयो भने म त लान सक्दिनँ। बिमला, लुगा धुन गएको मान्छे रुँदै फर्केछौ त, कसले के गर्यो तिमीलाई?
लौ न नि, बाटोतिर चितुवाले चिथोरे कि क्या हो बुहारी तिमीलाई?
चितुवाले चिथरो भन्दा पनि केही फरक पर्दैन आमा। यो सब गर्ने त्यो जुनकुरी हो। मलाई बेसरी कुटी माइला।
के भन्छौ तिमी? त्यसले चाहिँ तिमीलाई के कारणले कुटी?
कारण त मलाई पनि थाहा छैन, तर मैले उसको ठुलै नोक्सान पुर्याए जसरी कुटी।
मान्छेलाई बिना कारण हात हाल्न पाइन्छ? ल हिँड, त्यसको घर गएर रमा काकीलाई भनेर हात खुट्टा भाँच्न लाउनुपर्छ। ल हिँड जाउँ।
ल हेर त जोइटिङरे, स्वास्नीको कुरा सुनेर हिँडो। यसको स्वास्नी खासै गोतिलो छ जस्तो लागेन, त्यसै कुट्छ जुनकिरीले।
लाटी, ए लाटी, एउटा कुरा सुन न, कति छिटो छिटो हिँड्ने कि?
होइन, तपाईँको अरू केही काम छैन र मेरो पछि पछि लागेर हिँडेको?
काम त धेरै रहेछ कि घरमा, तर एउटा कुरा सुन न।
लु भो, कसैको कुरा सुन्नु परेको छैन मलाई। तपाईँको के कुरा हो अरूलाई गएर सुनाउनु।
त्यस्तो नराम्रो कुरा होइन, तिमीलाई राम्रै कुरा गर्न लागेको, एकपटक सुन न।
धेरै कुरा सुन्नु सुन्नु भनेर पछि पछि नलाग्नु, फेरि राम्रो हुँदैन। होइन, कस्तो कस्तो नमुना बस्छन् हौ यो गाउँमा।
अहिले नसुनेर के भयो त, एक दिन त सुन्छ होला नि।
हेर रामा, तिमीले छोरीमाथि गरेको व्यवहार देखेर मेरो मन साह्रै दुखेको छ। त्यही छोरीले दुःख नपाओस् भनेर मैले तिमीलाई भित्र्याएको हो।
होइन, तिम्रो मनै दुख्ने गरी तिम्रो छोरीलाई मैले के गरेकी छु र? तिम्रो छोरी ठुलो भइसके, सम्झाउन बुझाउन पनि नपाउनु मैले।
सम्झाउनु बुझाउनु भनेको त तिम्रो अधिकारको कुरा हो, त्यो म बुझ्छु। तर छोरीले जे काम गरे पनि तिमीले जस दिन्नौ, खालि गाली गरेर कुटेर मात्र सम्झाएको हुँदैन रमा।
के गर्छौ त? तिम्रो छोरीलाई गाली नगरी नकुटी सम्झाएको बुझ्नु पर्यो नि। अनि फेरि हेर बुढा, तिम्रो छोरीको यो बेला भनेको बिग्रिने बेला हो। कहिले कसो दुई तीन थप्पड हान्दै गर्नुपर्छ, त्यसमा तिमी चित्त नदुखाऊ।
तँ जस्तो नबुझ्ने आयाबालाई सम्झाउनु पनि व्यर्थै छ। मेरो छोरी तैँले सोचेको जस्तो अबुझ र बिग्रिने मान्छेमा पर्दैनन्।
यहाँ बसेर धेरै ल्याङल्याङ नगर, मेरो टाउको दुखिसक्यो। आफ्नो के काम हो त्यो गर, म आराम गर्छु।
तँलाई त राम्रो कुरा र चाहिँदो कुरा कहाँ पच्छ र, टाउको दुखिहाल्छ नि।
अब एकछिन आराम गर्नु पर्यो।
छोरी चाहिँ उहाँ मान्छे कुट्ने, आमा चाहिँ यहाँ मजाले सुत्ने। ए काकी, रमा काकी,
होइन है मोरा, मेरो यति राम्रो सपनालाई भत्ताभुङ्ग पार्ने गरी किन चिच्याएको त?
तपाईँ चाहिँ यहाँ सपना देख्दै सुत्ने, मेरो बुढीको विपना हेर्नु त।
होइन, तिमीहरू बुढाबुढी झगडा गरेर म भएकोमा चाहिँ किन आएको नि?
तपाईँ बुझ्दै नबुझी नबोल्नु है काकी, माइलाले मलाई कुटेको होइन।
माइलाले कुटेको होइन रे, अनि तिमीलाई कसले कुट्यो त?
जुनकेरी किराले कुटेको रे काकी। होइन, त्यो किन आजकल यसरी बोलाउँदैछ? मान्छेलाई बिना कारण कुट्न पाइन्छ?
बाउ भने मेरो छोरी मेरो छोरी भन्दै बस्छ। छोरी चाहिँ कागती निचरे झैँ निचर्ने खालकी। माइला त अहिले जा, त्यसलाई के गर्नुपर्छ मलाई थाहा छ।
यसलाई अलिक कुटाइ नपुगेको हो काकी। यो पालि चाहिँ त्यसको हात खुट्टा भाँचिदिनु। तपाईँ भन्नु सक्नुहुन्न भने मलाई बोलाउनु। ल हिँड विमला जाउँ।
होइन, यो कुकुरीले गर्न खोजेको चाहिँ के होला?
अब केही पिर नलिउ विमला, त्यो जुनकिरीको राम नाम सत्य गर्छिन् रमा काकीले।
आँखाभरि सपना थिए, ओठमा हाँसो सजाएर हिँडे। समयले सबै खोस्यो, मन पीडासँग बाँच्न सिके। आफ्नै मनले प्रश्न गर्छ, किन खुसी सधैँ टाढा हुन्छ? नबोलेका मेरा कथा।
आँसुले लेखेछ। विश्वास दिएको हात छुट्यो, मायाले पनि बाटो मोड्यो। साँचो भनी अँगालेको मन आज सम्झनामा मात्र जोड्यो। रातहरू निदाउँ मान्दैनन्, यादहरूले बोलिरहन्छन्। हाँसो देखाई जिउँदैछु, मनभित्र घाउ बल्झिरहन्छ। भोगाई जिन्दगी कति निर्दयी रहेछ, नारी मन बुझ्नै नसक्ने रहेछ। आफ्नै कथामा हराएकी म, भोगाई जिन्दगी चुपचाप जलेछ।